पार्नु त माइला, सुकुटी पार्नु होला है माइला।
बनाउँदैन कसो कसरी गर्नु भन्नु म बनाइदिन्छु नि।
छिटो छिटो बनाउनु है माइला।
सिला सिला बनाएर अनि सुकाउनु झुन्ड्याउनु।
अँ, झुन्ड्याउनु।
नहोच्याइकन।
अँ, नओछ्याउने, नओछ्याइ सुक्छ होला। फ्रिजमा अट्दैन, अस्तिको हड्डीको व्यक्ति राखिरहन्थ्यो।
फ्रिजमा त अट्दैन।
हड्डीहरू राखिरहन्थ्यो क्या काटेर।
राम्रो सिस्नु। दामी।
सिस्नु त पुरा केलाउनुपर्छ।
किन?
हजुर।
किन?
अनि कहाँ यो त?
फुल हो नि त, फुल।
पुरै काट्दै पठाउनु भएको रहेछ क्या बर।
फुलको त्यस्तो।
अँ, यति डाँठे खानु त।
यो चाहिँ कति 18, 19 कतिमा।
सिस्नु त केलाउनु पर्छ, फुल सरेको छ छन त।
कति धानेको त्यो 18, 19 धाने।
अब चाहिँ हामीले सिस्नु केलाउँदैछौँ सबैजना है। अनि मजाले केलाउनु पर्छ नि त। यो चाहिँ माथि पहाडको गाउँदेखि पठाइदिनु भएको क्या। यो हाम्रो माइली बहिनी हो, उहाँको बुवाले पठाइदिनु भएको, त्यही भएर केलाउँदैछौँ हामी।
बियर बोलाउनु को माइलाले जान्ने भनेको।
हजुर, खासै राम्रो त होइन, त्यतिको त होइन, त्यो अलिअलि काम चलाउँथेँ।
होइन, काम चलाउनु।
काम चलाउँदा अलिअलि त आउँथ्यो।
खाँदैन त्यो।
बाबालाई।
किन रिसाउनु भएको?
के बाबालाई?
के बाबालाई नि?
कोकोलाई तँलाई चाहिँ यहीँ राखिदिन्छु ल। के नखाने? चामल खाने? आज के भन्छु तपाईँको लागि ल।
यो बस्छु ल।
सिस्नु मिठो भएन क्या हो।
नुन लागेन कि कसो र तिमीलाई? एउटा मिठो खालको।
ए।
निभुवाको अचार।
मिठो छ।
म त पिरो पो होला भनेको त।
खतरा नमक।
त्यो मासु नुन तान्नु त लागेन भन्छ होइन।
माइलालाई नुन लाग्यो।
लागेन हो। ल, त्यही पस्यो ल। तिमीलाई सिस्नो कोही एकछिन।
एकचोटि नलाउनु। ऊ तल गएर बोरा माथिको तातो पानी लिएर खा।
त्यो त तातो पानी खानुपर्छ ज्वरो मान्छेले। जाँदा
बाहिर बोरा माथि छ।
मलाई पढेन सम्झेन।
यति खानु न भयो। निमाङ निमाङ होइन
खान सघाउनु के छ?
को
हो, यो सिस्नोले निको हुन्छ रुगा मार्गी।
थोरै सिस्नु पिउनु पर्ला।